सम्पूर्ण साथीहरूलाई नमस्कार छ र आजको भिडियो म तपाईहरूलाई अहिले चाहिँ इपिएस ग्वार्कोले चाहिँ एउटा सूचना निकालेको छ, जुन सूचना तपाईहरूले त्यहाँ स्क्रिनमा पनि देखिराख्नु भएको छ होला। र अहिले चाहिँ जनवरीदेखि यो मार्च महिनासम्म चाहिँ कतिजना कोरिया पुगिसके र कुन सेक्टरमा कतिजनाको इस्यु भयो र कतिको सिसिबिआई आयो भन्ने कुराहरू चाहिँ निकालेको छ। र अहिलेसम्म कोरिया कतिजना आइपुगे र कुन सेक्टरमा कति लेबर कन्ट्र्याक्ट आइसकेको छ, सिसिबिआई आइसकेको छ, एग्रिकल्चरमा कति आएको छ, म्यानुफ्याक्चरमा कति आएको छ, त्यसै गरेर चाहिँ अरू सेक्टरहरूमा के कति आएको छ भन्ने कुराहरू तपाईहरूले पनि त्यो स्क्रिनमा देखिराख्नु भएको छ होला। यहाँ चाहिँ अहिले इपिएस कोरिया शाखाले चाहिँ अहिले जनवरीदेखि मार्च महिनासम्मको चाहिँ यो निकालेको छ, जसमा चाहिँ तपाईँले म्यानुफ्याक्चरमा देख्न सक्नुहुन्छ लेबर कन्ट्र्याक्ट चाहिँ आएको चाहिँ 1131 जनाको आएको छ। त्यसै गरेर एग्रिकल्चरमा चाहिँ 437 जनाको आएको छ र टोटल चाहिँ 1568 जनाको आएको रहेछ। त्यसै गरेर त्यसमा चाहिँ कमिटेड वर्करमा चाहिँ 548 जनाको आएको रहेछ। म्यानुफ्याक्चरको 1131मा चाहिँ 548 जनाको चाहिँ कमिटेडमा आएको रहेछ। त्यसै गरेर चाहिँ सिसिबिआई पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ 861 जनाको, त्यसपछि कमिटेडको चाहिँ 571 जनाको भनेको छ। त्यसै गरेर फोरेस्ट्री सेक्टरतिर चाहिँ अहिलेसम्म यो 4 महिनाको अवधिमा चाहिँ एकजनाको पनि लेबर कन्ट्र्याक्ट आएको रहेनछ भने चाहिँ सर्भिसमा चाहिँ एकजनाको चाहिँ कमिटेडमा चाहिँ कमिटेड वर्करमा चाहिँ एकजनाको आएको रहेछ। त्यसै गरेर अब कोरिया इन्ट्री चाहिँ कतिजनाले गरे भन्ने कुराहरू आएको छ। र म्यानुफ्याक्चरको चाहिँ अहिले अप्रिल मार्च महिनासम्म चाहिँ 2833 जनाको चाहिँ कोरिया इन्ट्री गरेको रहेछ र टोटल चाहिँ 3721 जना चाहिँ कोरिया इन्ट्री गरिसकेको रहेछन् यो चाहिँ 3 महिनाको अवधिमा। भनेपछि तपाईँले यहाँ सम्पूर्ण डिटेलहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ जुन स्क्रिनमा आइरहेको छ। भनेपछि अहिले कोरियामा चाहिँ मार्च महिनासम्ममा टोटल इन्ट्री गर्नेको सङ्ख्या भनेको 3721 जना पुग्नु भएको रहेछ। भनेपछि अहिले लेबर कन्ट्र्याक्ट कति आएको छ र अहिले रोस्टरमा कतिजना छन् र अहिलेसम्म लेबर कन्ट्र्याक्ट कति आयो भन्ने कुराहरू तपाईँले प्रष्ट यो भिडियोमा चाहिँ थाहा पाउन सक्नुहुनेछ। र तपाईँहरूलाई के लाग्छ यो चाहिँ जुन किसिमले चाहिँ अहिले मार्च महिनासम्ममा जुन यो लेबर कन्ट्र्याक्ट अनि सिसिबिआई र इन्ट्री गर्नेको सङ्ख्या यो छ, यो किसिमले गर्दाखेरि चाहिँ यो 12 महिनासम्म चाहिँ सम्पूर्ण को लेबर कन्ट्र्याक्ट आउला कि नआउला र सबैजना कोरिया जान पाइन्छ कि पाइँदैन, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार।